हामी कुनै त्यो ग्रुपहरू पनि बनाउँदैनौँ। यो तपाईँको भाइबर ग्रुपहरू, के के वाट्सएप ग्रुपहरू पनि बनाउँदैनौँ। त्यसै ग्रुप बनाएर ट्रेडिङ पनि गर्दैनौँ हामी। हामी प्योरली ट्रेनिङ दिन्छौँ, कुनै स्टक टिप्स दिँदैनौँ। तपाईँलाई केही कन्सेप्टहरू बुझ्न मन लाग्यो आउनुहोस्, टिप्स लिन मन लाग्यो अन्तै जानुहोस् है त। ल ठिक छ, साउन महिना हो, जय शम्भु भने मैले तपाईँहरूलाई पनि। मार्केट एक्सट्रिमली बढ्यो भनेर थाहा पाउन मन छ भने चाहिँ एकदम तल्लो तहको मान्छेहरू होइन, भुइँ मान्छेहरू, भरियाहरूले पनि सेयर बजारको कुरा गर्न थाल्यो होइन, जोगीहरूले पनि सेयर बजारको कुरा गर्न थाल्यो भने चाहिँ यो बेच्ने बेला है, निस्किँदा बेटर हुन्छ। सेयर बजार भनेको जनरली लोवर लेभलको मान्छेहरूलाई थाहा नै हुँदैन, भुइँ मान्छेहरूलाई सेयर बजारको बारेमा थाहा नै हुँदैन। किन थाहा हुँदैन भन्दा भुइँ मान्छेको सेभिङ हुँदैन कि। सेयर बजार भनेको लाएर खाएर बचेको पैसा सेयर बजारमा लगाउने हो। खान लाउन नपुगेका मान्छेले सेयर बजारमा लगानी गर्दैन। आज कमाएर आजै खर्च गर्छ भने त्यस्तो मान्छेले सेयर बजारमा लगानी गर्दैन र उनलाई सेयर बजारको बारेमा इन्ट्रेस्ट पनि हुँदैन। र मार्केट बढ्दै गएपछि बढ्दै बढ्दै जाँदाखेरि उसले कमाए, उसले कमाए, उसले कमायो भनेपछि यो भुसभित्रको आगो जस्तै सल्किँदै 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 तपाईँको upper level, lower middle class अनि लोवर मिडल क्लास हुँदै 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 त्यो तपाईँको एक कान दुई कान मैदान हुँदा हुँदा तल्लो तब्काको मान्छेले पनि सेयर बजारको बारेमा थाहा पाउँछ। र त्यो तल्लो तब्काको मान्छेले पनि जब सेयर बजारमा लगानी गर्न सुरु गर्छ नि, तपाईँ निस्किनुहोस्, अब काम छैन सेयर बजार, एक्सट्रिम टुप्पोमा पुगिसक्यो, यसपछि मार्केट घट्छ भन्थेँ मैले 75 सालमा।